राष्ट्रियता कविता होइन, छन्द होइन, क्षणिक स्वार्थ होइन। हामी वाक स्वतन्त्रता र राष्ट्रिय स्वाभिमानका लागि बलिदान दिएर आएका शक्ति हौं। सामाजिक सञ्जालका विरुद्धमा नेकपा एमाले छैन। नेपालमा व्यवसाय गरेर पैसा कमाउने तर कानुन बमोजिम नबस्ने कुरा सह्य हुँदैन। अहिले केही मान्छेहरू विरोध मात्रै गर्ने पात्र पुतली जस्ता भएका छन्। कहलिएका बुद्धिजीवीहरूको चिन्तन नै स्वतन्त्र छैन। आफूलाई ठूलो बुद्धिजीवी भन्नेहरूले कस्ता कुराबाट समाजलाई प्रभावित गर्न खोजेका छन् भन्ने देखिएकै छ। पछिल्लो समयमा जेएनजी पुस्ताका नाममा समाजलाई भड्काउन खोजिएको छ, तर जेएनजी पुस्ता देशलाई माया गर्छ। अहिले चारजना मानिसको रोजगारी खोसिएको भन्दा देशको स्वाधीनता ठूलो हो। देशको कानुन नमान्ने, संविधान नमान्ने, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता, सार्वभौम सत्ताको कुरालाई नमान्ने पनि कहीँ हुन्छ? स्वाधीनता स्वाभिमानबाट प्राप्त हुन्छ, स्वाभिमानबाट स्वतन्त्रता प्राप्त हुन्छ। यी अभिव्यक्ति हुन् प्रधानमन्त्री केपी शर्मा ओलीका। उनले यी अभिव्यक्ति एमालेको विधान महाधिवेशनको समापन समारोहमा सम्बोधनका क्रममा व्यक्त गरेका हुन्। उनले फेसबुक, युट्युब लगायत माथिको प्रतिबन्ध देशको स्वाधीनता र सार्वभौम सत्तामाथि जोडेर आफूलाई सबैभन्दा बढी राष्ट्रवादी र देशको रक्षकका रूपमा प्रस्तुत गरेका छन्। प्रधानमन्त्रीले यसो भनिरहँदा आम सर्वसाधारण जनता नजरबन्दको अवस्थाको महसुस गरिरहेका छन्। देशको चौथो अङ्ग नै सडकमा देश उत्तर कोरियाको अवस्थामा पुग्यो र शासक किम जोङ उन नेपालमै भन्ने नारासहित उत्रिएको छ। पछिल्लो समय इन्टरनेट र सामाजिक सञ्जाल सँगसँगै हुर्किएको जेएनजी भोलिदेखि सशक्त आन्दोलनमा उत्रिँदैछ। देशमा सबैभन्दा लोकप्रिय स्थानीय जनप्रतिनिधि काठमाडौँ महानगरका स्वतन्त्र मेयर बालेन्द्र शाह बालेनले समेत आफूलाई जेएनजीको उमेरले नदिने भन्दै भोलिको आन्दोलनप्रति ऐक्यबद्धता जनाएका छन्। यसको अर्थ सरकारको सामाजिक सञ्जालमाथिको प्रतिबन्धको निर्णय विरुद्ध उत्रिने सबै राष्ट्रघाती र देशद्रोही नै हुन् त? के यो देशको स्वाधीनता, सार्वभौम सत्ता र माया प्रधानमन्त्री केपी शर्मा ओलीलाई मात्रै छ? सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र प्रधानमन्त्रीले उठाएको देशको स्वाधीनता र सार्वभौम सत्ताको विषयमा आकाश जमिनको ठूलो अन्तर र खाडल रहेको छ। प्रधानमन्त्रीले सामाजिक सञ्जाललाई नियन्त्रण गर्नु स्वाधीनता र सार्वभौम सत्ताको रक्षा गर्नु हो भन्ने व्याख्या गरेका छन्। तर सामाजिक सञ्जाल प्रतिबन्ध भनेको आफ्नै नागरिकको अभिव्यक्ति स्वतन्त्रता, सूचना पहुँच र संवाद अधिकारमा नियन्त्रण हो। यी दुई विषयबीच ठूलो खाडल छ। सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनीले नेपालमा कानुन मान्नुपर्छ भन्नेमा कुनै विवाद छैन। विदेशी वा स्वदेशी जसले नेपालमा सेवा दिन्छन् उनीहरूले कर तिर्नुपर्छ, नियमन पालना गर्नुपर्छ। यो त सर्वमान्य कुरा हो। देशभित्र सञ्चालन हुने विदेशी स्वदेशी कुनै पनि सामाजिक सञ्जाल सरकारको नियन्त्रण बाहिर हुनुपर्छ, बिना कर तिनीहरू स्वत सञ्चालन हुन पाउनुपर्छ भन्ने पक्षको कुनै एक नेपाली पनि छैन। तर यसो भन्दैमा कानुन नै नबनाई नियमावलीको भरमा कसैलाई पनि मैले भने जसरी तिमी चल्नुपर्छ, नभए म देखाइदिन्छु भन्दै धम्कीपूर्ण रूपमा टेक कम्पनीसँग जुहारी खोज्नुलाई कानुनविद, प्रविधिविद, बुद्धिजीवी, नागरिक समाज, पत्रकार, मानवाधिकार आयोग र आम सर्वसाधारणले समेत निको मानेका छैनन्। राष्ट्रवादको नारा लगाएर नागरिक अधिकार र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोज्दा त्यसले दीर्घकालसम्म नकारात्मक असर पार्न सक्छ भन्ने कुरामा सबै सचेत हुनुपर्ने देखिन्छ। स्वाधीनताको वास्तविक अर्थ नागरिकलाई सशक्त बनाउनु र उनीहरूको आवाजलाई सुन्नु हो, न कि बन्द गराउनु।